दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट।
प्रधानमन्त्री ओली र मोदीबीच कुराकानी भएकै दिन भारतीय मिडियाले फैलाए भ्रम। सरकारले देशभरका क्वारेन्टाइनहरूको निरीक्षण गर्दै। कोरोना महामारीले 1 अर्ब 25 करोड मानिसको रोजगारी जोखिममा, 170 देशको प्रति व्यक्ति आय घट्ने प्रक्षेपण। कोरोना भाइरसले परिवर्तन गर्दै इन्टरनेट प्रवृत्ति, प्रयोगकर्ताहरू मोबाइल एपको सट्टा वेबसाइटहरूमा वृद्धि हुँदै र कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1 लाख नाघ्यो, लकडाउन हटाउँदा थप घातक हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको महामारीसँग सम्बन्धित प्रसंगबाट। कोरोना भाइरसको संक्रमणबाट मृतकको संख्या 1 लाख नाघेको छ। विश्व स्वास्थ्य संगठनले कुनै पनि मुलुकले लकडाउन हटाउन हतार गर्न नहुने बताएको छ। हेरौं पूरा समाचार।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। यो समाचार तयार पार्दासम्म भाइरसको संक्रमणबाट विश्वभर 1,02,700 मानिसको निधन भएको छ। यस भाइरसबाट संक्रमित हुनेको संख्या 17 लाख नागेको छ भने 3,76,700 जना निको भएर घर फर्किएका छन्। अमेरिकामा मात्रै संक्रमितको संख्या 5 लाख नागेको छ भने मृतकको संख्या 18,000 नागेको छ। पछिल्लो समय युरोपलाई केन्द्र बनाइरहेको यो virus Spain, Italy, France, Germany, बेलायत, इरान, टर्की, बेल्जियम लगायतका मुलुकहरूमा तीव्र दरमा फैलिरहेको छ। छिमेकी मुलुक भारतमा कोभिड-19 का संक्रमितहरूको संख्या 7,000 नागेको छ। भारतमा 24 घण्टा यता 1035 जना नयाँ संक्रमित थपिएका छन्। यो सामग्री तयार पार्दासम्म भारतमा कोरोना संक्रमणबाट ज्यान जानेको संख्या 249 पुगेको छ। कोरोना भाइरस नियन्त्रण उन्मुख रहेको अर्को छिमेकी मुलुक चीनमा भने संक्रमितको संख्या 81,953 छ भने मृतक संख्या 3,339 रहेको छ। यसैबीच विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले कोरोना भाइरसका कारण विभिन्न देशहरूमा लागू गरिएका लकडाउन खोल्न हतार गरिए त्यसले भाइरसको घातक पुनरोदय हुन सक्ने चेतावनी दिएका छन्। उनले देशहरूलाई बन्दाबन्दी खोल्ने बारे सचेत हुन आग्रह गरेका हुन्। जेनेभामा आयोजित भर्चुअल पत्रकार सम्मेलनमा बोल्दै उनै टेड्रोसले युरोपेली देशहरूमा संक्रमणको गति सन्तोषप्रद ढंगले घटिरहेको समेत बताए। इटाली र स्पेनले लकडाउनलाई जारी राख्दै बन्देज केही खुकुलो पार्ने बताएपछि टेड्रोसले चेतावनी दिएका हुन्। कतिपय देशहरूले लकडाउनका कारण गम्भीर आर्थिक प्रभाव बेहोरिरहेका छन्।
कोरोना भाइरसको महामारीसँगै विश्वका अधिकांश देशले लकडाउन, संक्रमणकाल र कर्फ्यू घोषणा गरेका छन्, जसले गर्दा धेरै मानिस घरभित्र बसेका छन्। यस्तो बेला इन्टरनेटको प्रयोग बढ्नु स्वाभाविक नै भयो, तर इन्टरनेट प्रयोगको तरिका समेत बदलिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वको आधाभन्दा बढी जनसङ्ख्या कोरोना भाइरस र लकडाउनका कारण घरमा नै बसिरहेका छन्। हप्तौंदेखि आफ्नै घरमा बसिरहेका मानिसहरूले इन्टरनेटमा बढी समय बिताउनु अस्वाभाविक होइन। अनलाइन डाटा प्रदायक सिमिलर वेब र एप्टोपियाका अनुसार महामारी फैलिएपछि इन्टरनेटको प्रयोगमा ठूलो परिवर्तन आएको छ। विश्लेषकका अनुसार Center for Disease Control and Prevention अर्थात् सीडीसीको लोकप्रियताले धेरै ठूला समाचार वेबसाइटहरूलाई पनि पछाडि पारेको छ। कोरोना भाइरस खोजीका कारण सीडीसीको होम पेजमा औसत उपयोगकर्ताहरू 10 करोड भन्दा बढी पुगेका छन् भने विकिपिडियाको अवस्था निरन्तर खस्कँदै गइरहेको छ। कोरोना महामारीको कारण मात्र इन्टरनेटको प्रयोग बढेको छैन, प्रयोगकर्ताहरूले इन्टरनेटको प्रयोगको तरिका पनि परिवर्तन गरेका छन्। मानिसहरू फोनभन्दा अधिक मात्रामा वेबसाइटहरूतर्फ आकर्षित हुन थालेका छन्। 15 जनवरीदेखि 24 मार्चसम्मको डाटाको आधारमा तयार गरिएको यस रिपोर्ट अनुसार Facebook.com को दैनिक ट्राफिक 12 करोडबाट बढेर 17 करोड पुगेको छ भने एप प्रयोगकर्ताको संख्या केवल 1.1%ले वृद्धि भएको छ। यसबाहेक Netflix.comमा 16%ले वृद्धि भएको छ। साथै YouTube.com 15.3%ले वृद्धि भएको छ। एप कम्पनीलाई भने 4.5%ले नोक्सान भएको छ। कार्यालयका कर्मचारीहरूलाई घरबाट पनि काम दिइएको छ। यस्तो अवस्थामा गुगल क्लासरुममा पढाई र स्कुल असाइनमेन्टका लागि ट्राफिक बढेको छ। यही समयमा मानिसहरू कार्यालयका कामका लागि जुम, गुगल ह्याङआउट्स र माइक्रोसफ्ट टिम्स प्रयोग गर्दैछन्। लगातार बढ्दो प्रयोगकर्ताहरूका कारण कम्पनीहरूले उनीहरूको गोपनीयता नीतिहरूलाई नै परिवर्तन गरेका छन्। त्यस्तै भिडियो गेमहरूको लोकप्रियता बढेको छ। रिपोर्ट अनुसार ESPN.comका प्रयोगकर्ता 40%ले घटेका छन् भने video game streaming site Twitch टिभीमा traffic 17%ले बढेको देखिएको छ। यही समयमा भिडियो बनाउने र सेयरिङ एप टिकटकको प्रयोगकर्ताहरू पनि बढेका छन्। एजेन्सीको सहयोगमा सृजना राईको रिपोर्ट। अब कोरोना भाइरसले विश्व अर्थतन्त्रमा दीर्घकालीन रूपमा पार्ने असरको सन्दर्भ। कोभिड-19को महामारीले विश्वका 1 अर्ब 25 करोड मानिसको रोजगारी जोखिममा पर्ने तथ्याङ्क सार्वजनिक भएको छ। त्यस्तै 170 देशको प्रति व्यक्ति आय घट्ने प्रक्षेपण गरिएको छ। यसले नेपाली अर्थतन्त्रमा के कस्तो प्रभाव पार्ला त? हेरौँ पूरा रिपोर्ट। कोरोना भाइरस कोभिड-19का कारण अर्थतन्त्र कमजोर हुँदै गएपछि अहिले नै विश्वका कैयौं कम्पनीले कर्मचारी व्यापक कटौतीका सूचना दिइरहेका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILOले शुक्रबार कोरोना भाइरसका कारण विश्वमा 1 अर्ब 25 करोड मानिसको रोजगारी जोखिममा रहेको बताएको छ। प्रतिवेदनमा अहिले नै पूर्ण या आंशिक रूपमा करिब 2 अर्ब 70 करोड कामदार प्रभावित भइसकेको उल्लेख छ। अमेरिकामा मात्र 43% मानिस बेरोजगार हुन सक्ने यस प्रतिवेदनले देखाएको छ। यसअघि 160 देशको प्रति व्यक्ति आम्दानी बढ्ने प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय मुद्रा कोषले 170 देशको प्रति व्यक्ति आय घट्ने प्रक्षेपण गरेको छ। IMF की प्रबन्ध निर्देशक क्रिस्टिलिना जर्जिभाले विश्वभरको सरकारले 80 अर्ब डलरको आर्थिक सहायता प्याकेज घोषणा गरेको बताइन्। भाइरसको प्रकोप बढ्दै गएपछि यसलाई नियन्त्रण गर्न विश्वका कैयौं देशले लकडाउनको घोषणा गरेबाट अर्थतन्त्र धर्मराएको कोषले आकलन गरेको थियो। अचानक ठप्प भएको कारण बजारलाई सन्तुलनमा ल्याउन कम्तीमा 25 खर्ब डलर आवश्यक रहेको बताएकी उनले शुक्रबार अवस्था झनै बिग्रिएको आकलन गरेकी छिन्। ब्ल्याक डेथका नाममा चिनिने 14औं शताब्दीको प्लेग महामारीको नरसंहारले युरोपको इतिहास बदलिदिएको थियो। चीनको सिल्क रोड हुँदै युरोप भित्रिएर करिब 34 महिना चलेको भनिएको त्यो महामारीले युरोपको ठूलो जनसंख्यालाई मृत्युको मुखमा धकेलेको थियो। गरिबीमा धकेलिएको युरोप 20औं शताब्दीको अन्त्यतिर मात्र समृद्धिको बाटो खन्न थालेको हो। कोरोनाले प्रभावित विश्वको अर्थतन्त्र आफ्नो नियमित बाटोमा फर्कन कति समय लाग्ला भन्ने अनुमान अहिले नै गर्दा सही नहुन सक्छ। तर यसलाई विश्वका अर्थ क्षेत्रका जानकारहरूले आधादेखि एक दशक लाग्ने अनुमान गर्दछन्। यो महामारीको पहिलो निर्मम शिकार अमेरिका बन्ने आँकडामा देखिँदैछ। नेपाल जस्तो विकासोन्मुख मुलुकको महामारी पछिको आर्थिक व्यवस्थापनका चुनौतीहरूका बारेमा भने अहिलेदेखि विश्लेषण गर्यो भने भोलि आइपर्दा बाटो पहिल्याउन सहज हुन सक्छ। हाम्रो उपभोगमुखी अर्थ प्रणाली, आयात, राजस्व आदि रेमिट्यान्सको कमीले नै खुम्चनेछन्। हाम्रा गन्तव्य मुलुकले रोजगारी कटौती गर्ने क्रम सुरु हुनेछ। यसले देशको समग्र पर्यटन क्षेत्रकै आय घट्न जाने त स्वाभाविकै भयो। यस्तो विश्वव्यापी मन्दीले हाम्रा योजना आयोजनाहरू समयमै सम्पन्न नहुन सक्छन्। अर्कातर्फ हाम्रो अर्थतन्त्रमा सहयोग अनुदानको पाटोमा पनि ह्रास आउन सक्छ। यसले गर्दा नेपालमा विदेशी मुद्रा सञ्चित घट्ने र शोधनान्तर घाटा बढ्ने त हुने नै भयो। वैदेशिक सहायतामा आउने कमीले नेपालको आर्थिक क्षेत्र मात्र छुँदैन, यसले ओगटेका अनेकन सामाजिक आयामहरूमा पनि क्षति पुग्न जानेछ। त्यसैले वैदेशिक रोजगारीमा रहेको ठूलो जमात नेपाल फर्कने भएकोले यसलाई स्वदेशी कृषि उद्यमीमा लगाउन के गर्न सकिन्छ भन्ने बारेमा सरकारले अहिले नै सोच्दा राम्रो हुनेछ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर क्वारेन्टाइन बनाएको छ। ती क्वारेन्टाइनहरू विश्व स्वास्थ्य संगठनले बनाएको मापदण्डभित्र छन् कि छैनन् भनेर सरकारले निरीक्षण गर्ने भएको छ। हेरौँ पूरा समाचार।
सरकारले स्थानीय तह र अन्य निकायले व्यवस्थापन गरेका क्वारेन्टाइनहरूको अवस्थाका विषयमा निरीक्षण गर्ने भएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार निर्माण भए नभएको र अन्य व्यवस्थापनका विषयमा सरकारले निरीक्षण गर्ने भएको हो।
विदेशबाट आएका व्यक्तिहरू तथा शङ्कास्पद अन्य व्यक्तिहरूलाई कोरोना रोगबाट संक्रमण हुन नदिन सरकारले बनाएको क्वारेन्टाइन व्यवस्थापन तथा सञ्चालन कार्यविधि अनुसार मापदण्ड पूरा भए नभएको स्थलगत अनुगमन र आवश्यक सहजीकरण गर्न लागि सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले बताए।
यो क्वारेन्टाइनको विषयलाई चाहिँ हाम्रो यो विभिन्न छलफलको विषयसँग जोडेकोले यसलाई एकचोटि निरीक्षण साँच्चै नै यसलाई व्यवस्थापन गर्न, जस्तै कि भक्तपुर त मलाई लाग्छ हेर्नै जानु पर्दैन, त्यो हामीले जुन चाहिँ राखेर चाहिँ गरिसकेको र अर्कोलाई व्यवस्थापकीय ढङ्गबाट जानुको लागि त्यसको रिपोर्ट पनि राज्यलाई चाहियो, सरकारलाई चाहियो र त्यसपछि खर्चका विवरणहरू त्यसपछि दिने कुराहरू भयो। क्वारेन्टाइन स्थलको सञ्चालन तथा व्यवस्थापनको निमित्त आवश्यक पर्ने रकम कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा उपचार कोषबाट बिहोर्ने भन्ने चाहिँ स्पष्ट ढङ्गबाट लेखेको कारणले गर्दाखेरि हामीले धेरै शङ्काहरू नपालौँ अब। र स्थानीय सरकारको सवालहरूमा मेयर साहब यहाँ हुनुहुन्छ, तपाईँहरूको राय सुझाव र तपाईँहरूसँग सल्लाह नगरिकन जाने खोजेको कुरै होइन है यो।
मन्त्री परिषद बैठकले मन्त्री मानन्धर र स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतलाई दिएको निर्देशन अनुसार शनिबारबाट क्वारेन्टाइनहरूको निरीक्षण हुनेछन्। शुक्रबार सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले उपत्यकाका 18वटै नगर प्रमुख, 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा नेपाली सेनाका क्वारेन्टाइन व्यवस्थापनमा खटिएका पृतनापतिसँग छलफल गरेका थिए। छलफलमा मन्त्री मानन्धरले क्वारेन्टाइन व्यवस्थापन तथा सञ्चालन मापदण्डबारे जानकारी गराउँदै अब सरकारले शनिबारबाट अनुगमनलाई तीव्रता दिन लागेको जानकारी दिए।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। कोरोना भाइरससँग लड्न अहिले विश्व समुदाय एकजुट भएका छन्, तर छिमेकी मुलुक भारतका सञ्चार माध्यमले भने नेपालीले भारतमा कोरोना संक्रमण फैलाइरहेको भन्दै भ्रम सृजना गरिरहेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच शुक्रबार टेलिफोन वार्ता भयो। दुई प्रधानमन्त्रीबीच नेपाल र भारतबीच लकडाउनका कारण एक अर्काका देशमा रोकिएका नागरिकलाई आआफ्नो देशमा हेरचाह गर्ने विषयमा छलफल भएकै दिन भारतका केही मिडियाले भने नेपालबाट भारतमा कोरोना फैलाउने षड्यन्त्र भएको भन्दै भ्रामक समाचार प्रसारण गर्यो। नेपालको सीमाबाट भारतमा कोरोना फैलाउने भीषण षड्यन्त्र भएको उल्लेख छ। उक्त समाचारमा भारतीय सीमा सुरक्षा बल एसएबीकै हवाला दिइएको छ। इन्डिया टुडेले समेत यस विषयमा भारतीय सीमा सुरक्षा बलले बिहारको पश्चिमी चम्पारण जिल्लाका डिएम, डिस्ट्रिक्ट मेजिस्ट्रेट र प्रहरीका एसपीलाई लेखेको पत्र देखाएको छ। 47औं वाहिनी बटालियन सीमा सुरक्षा बल पन्टोका रामगढवाका कमान्डरले सो पत्र लेखेको पत्रमा देखाइएको छ। पत्रमा नेपालको पर्सा जिल्लाका जगरनाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मुखियाले भारतमा कोरोना फैलाउने षड्यन्त्र गरिरहेको सूचना आएको दावी गरिएको छ। जालिमलाई अवैध हात हतियार र नक्कली नोटको भारतमा ओसार पसार गर्न समेत संलग्न भएको आरोप लगाइएको छ। उनलाई मुस्लिम नागरिकलाई सीमा पार गराउने जिम्मेवारी पनि लिएको र 40 देखि 50 संदिग्ध भारतीय मुस्लिम नागरिकहरू भारत घुस्न लागेको आरोप लगाइएको छ। भारतीय मिडियाले आफ्नो तस्बिर राख्दै समाचार प्रसारण गरेपछि मियाले फेसबुकबाट संक्षिप्त प्रष्टीकरण दिँदै गलत हल्ला फैलाउनेमाथि कारबाहीको माग गरेका छन्। कि ममाथि लागेको आरोप प्रमाणित गरियोस्, सजाय भोग्न तयार छु, होइन भने ममाथि षड्यन्त्र गर्नेहरूलाई तत्काल पक्राउ गर्न सरकारसँग माग गर्छु, उनले भनेका छन्। जगरनाथपुर गाउँपालिकाले पनि विज्ञप्ति जारी गरी भारतीय मिडियामा प्रसारित समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। गाउँपालिकाका प्रशासकीय अधिकृत अमित कुमार गिरीले जारी गरेको विज्ञप्तिमा कुनै तथ्य प्रमाणबिना नेपाली नागरिकको चरित्र हत्या गरिएको र नेपालको बदनाम गर्न खोजिएको भन्दै यो विषयमा परराष्ट्र मन्त्रालयले भारतीय दूतावाससँग खेद प्रकट गर्नुपर्ने माग गरिएको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।